So hello guys, welcome to my new vlog. So आज हामी त्यही अस्ति नै हजुरलाई भनिरहेको थिएँ बिहेमा जानु छ भनेर। सो त्यही बिहेमा जानलाई रेडी सेडी भएर टक्क हिँडेको। यहाँदेखि जन्ती गएर ऊ त्यो बिहेदेखि म पनि घरतिरै बस्छु होला, त्यही नै हो। अब यहाँदेखि अब 5 मिनटमा पुगिन्छ, यहाँ अगाडि छ। सो आफ्नो कपडाहरू पनि सो ब्यागमा हालेर हिँडिसकेँ। आमा पनि आउँदै हुनुहुन्छ, मामा पनि जानुहुन्छ यहाँ जन्तीमा। मामा अगाडि नै गइसक्नु भयो। सो म जाँदैछु। एकैचोटि सबैजना हिँड्न हुन्न अरे भन्नुहुन्छ, त्यो भएर चाहिँ अब हिँडेको म। सो यस्तो छ, बिहान बिहानै कुहिरो लाएर पहाडहरू केही देखिएन, सब कुहिरो लाएर ढाकेछ। त्यही नै हो, गइरहेछौँ हामी। सो माथि त्यहाँ जिपहरू सजाउने तयारीहरू गरिरहेछन् क्या हो। त्यही नै हो। 8 बजी निस्किनु भनेको टाइम 8 बज्न लागिसक्यो, तर केही अत्तो पत्तो छैन। भर्खर म पनि गइरहेको छु। त्यही नै हो। गाडी साडी आइसक्यो रहेछ, सजाइ पनि सक्यो रहेछन् क्या हो अलिअलि। यस्तै छ मौसम। सो जाऊँ हामी पनि हेरौँ के कस्तो रहेछ। सो फाइनल गाइज, हामी यहाँ टिका सिका लगाएर टक्क साथीहरूले माला साला लगाएर हामी अब रेडी भइसक्यौँ। सो गाडी पनि हाम्रो त्यहाँदेखि रेडी भइसक्यो। अब एकछिनपछि निस्किहाल्नु पर्छ। त्यो ढिलो भइसक्यो, 11 बजिसक्यो हजुरको। कमसेकम हामीलाई यहाँदेखि 4 घन्टा त म्याक्सिमम् लागिहाल्छ। त्यही नै हो, यहाँ केटाहरूले एक दुईजनाले बाइक पनि ल्याएर रहेछन्। त्यही नै हो,
गर्दै जाने आज गाइस, हामी चाहिँ च्याप्टर लगाएर
चलिरहेछ, त्यही त हो। सो गाडी पनि हानिरह। यहाँ छ हाम्रो बाहुन बाजे। सो त्यही नै हो, हाम्रो यहाँ जीवन सर हुनुहुन्छ।
फाइनली हाम्रो बेहुलाको गाडी गइसकेको छ गाइस।
सो फाइनली गाडी गइरहेछ।
जान्छ जान्छ।
सो यहाँ हुनुहुन्छ, बस्नुभयो, त्यही नै हो। अब हामी जान्छौँ। सो त्यही नै हो, अब गाडीमा भेटौँ न एकैचोटि। सो केटाहरू यहीँ छन्, अब एकैचोटि गाडीमा भेटौँ न guys. So let's go. So finally guys, हामी जन्ती लिएर पनि निस्केर पनि यहाँ हामी एकछिन के भन्छन् पेट्रोल हालिरहन्। पेट्रोल हालेर सिधै निस्किने हो। सो हेर्न सक्नुहुन्छ सलक्क दाई मामा बुवाहरू को को पर्नुहुन्छ सबैजना यहीँ हुनुहुन्छ, भाइहरू। सो अब त्यही नै हो।
भाइ मात्र हो।
अब यहाँदेखि त्यही म्याक्सिमम् अब हामी ठ्याक्कै बजार पुगेछौँ सन्धिखर्क। अब यहाँदेखि म्याक्सिमम्
बजार आइपुग्यो।
अघि बजार पुग्यो। यहाँदेखि म्याक्सिमम् हाम्रो 4 घन्टा जति लाग्छ होला ढुक्क हो त्यति चाहिँ। अब हेरौँ के के हुन्छ बाटोमा सबै। अब एकछिन कतै यसो रोकेर नास्ताहरू पनि गरिन्छ होला। त्यही हो, रमाइलो गर्दै गइरहेछौँ। अब एकछिनपछि डेक पनि बज्छ, झन् त्यस्तै रमाइलो भइरहेको छ। फाइनली गाइज, हामी अब सुपरियाले पुग्न लागिसक्यौँ। सो सोहरू चलाइरहन अब सुपरियाले पुग्न लागिसकेको छौँ। यस्तै छ, यस्तो बाटो छ। फाइनली गइरहेछौँ। अब यहाँदेखि अब त्यही 2-3 घन्टामा पुगिन्छ भनिन्छ, तर ढिलै हुन्छ जहिले पनि। हाम्रो कामै जहिले पनि ढिलै भइरहेको। अस्ति अस्ति पनि यस्तै छिटो जाऊँ भन्दाखेरि पनि ढिलै भयो। के गर्ने, यस्तै छ चलिरहेको। सो सुपर पनि आइसक्यो guys.
A few moments later.
So finally guys, यहाँ एकछिन हामी जाममा पऱ्यौँ। सुपर यस्तो भिड छ, हेर्न सक्नुहुन्छ मन्दिरमा कति धेरै पब्लिक छ।
कहाँ हाल्दैछ?
सो गाडी पनि हेर्नु पुरा जाम भएर यता कता पेलिरह, अहिले तल झऱ्यो भने फेरि झन् त्यही झन् उता हेर्नु न मन्दिरमा कति पब्लिकहरू कति धेरै हुन्छ। त्यही नै हो, अब यहाँ जाममा फस्यो एकछिन। अब जामदेखि निस्केर अब जाने होला। सो एकछिन जाममा यहाँ हामी वेट गरिरहेको बसिरहेको, टाढ जाम त्यहाँसम्म माथिसम्म जाम भएर गाइस। सो त्यही नै हो, मान्छेहरू यसरी बसिरहन्, कोही चटपटे, कोही के खाँदै रमाइलो गर्दै,
लास्टमा जुगा जान्छ र।
कोही पूजा गर्दै।
A few moments later.
Finally guys, हामी सुपरियाले पनि कटिसक्यौँ जामदेखि। सो यस्तो जाम छ, हेर्न सक्नुहुन्छ। सो यस्तो भिड छ कि के भन्न सकिन्न। सो यस्तो छ के। सो त्यही नै हो, पुगिसक्यो। अब एकछिनपछि यहाँ के के हुन्छ, राजन सर हामीसँगै हुनुहुन्छ। त्यही नै हो, राजन सर, हाम्रो बुवाहरू, हजुर बुवाहरू सबै यहीँ हुनुहुन्छ, साथीहरू पनि त्यहीँ छन्। त्यही नै हो। अब एकछिनपछि अगाडि आउँछ, दुलैलाई लिन जानुभयो, त्यही भएर हो। हेर्दै जाउँ। यस्तै छ यहाँ ब्यानर यस्तो छ। सो भित्र चाहिँ अलिअलि तयारी गरिरहन्, त्यही नै हो। दुलैलाई ल्याउँदै हुनुहुन्छ।
फोटो खिच त मान्छेले पुतली देखाए।
सो दुलैलाई लिएर आउँदै हुनुहुन्छ दाइले।
सो त्यही नै हो। सो हाम्रो दाइलाई पनि भेटिसकेछौँ। ठिक छ नि दाइ? ठिक छ। सो यस्तो भइरह यहाँको माहौल चाहिँ त्यही नै हो। सो रमाइलो भइरहेको गाइज यो। सो फाइनली गाइज हामी बिहेमा गएर पनि हल्का फुल्का रमाइलो गरेर पनि फर्किसक्यौँ। सो त्यही नै हो, जन्ती पनि गयो, अब पुगेर कल गर्छु भन्नुभयो। सो अब हेरौँ के हुन्छ, पुगेर फोन गर्नुहुन्छ भन्नुभयो। सो त्यही नै हो आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। सो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धन्यवाद। सो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त यति भन्दै म बिदा लिन्छु। हस् त जय।